नेपाली कांग्रेसका धेरै कार्यक्रमहरू भए, त्यो कार्यक्रमहरूमा हामी जस्तै कार्यकर्ताहरू जोडिने कार्यक्रम त भयो, तर त्यो कार्यक्रममा यो ठाउँका अथवा हरेक ठाउँका त्यो एउटा सीमान्तकृत वर्ग, जुन वर्ग कांग्रेसको कार्यक्रम, कांग्रेसको भाषण, कांग्रेसको चाहिँ तपाईँको क्रियाकलापहरूसँग जोडिन नसकेको कारणले गर्दा अबका दिनहरूमा यो हाम्रो कार्यक्रम जो दिनभरि जेला मजदुरी गर्ने मान्छेहरू हुनुहुन्छ, जो ठेला चलाउने, जो तपाईँको रिक्सा चलाउने मान्छेहरू हुनुहुन्छ, जो ढलानमा काम गर्ने मान्छेहरू हुनुहुन्छ, उदाहरणको लागि खैरे नगरपालिकामा 27वटा आधारभूत विद्यालय छ, त्यहाँ पढ्ने 13-14 हजार सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरू हुनुहुन्छ। उहाँहरूको अभिभावकहरूलाई यो जागरण के हो, घर घर जाउँ कांग्रेस जिताउँ के हो, यो थाहा नै छैन। त्यो वर्ग जब कांग्रेससँग जोडिँदैन तबसम्म विकास निर्माण र पार्टीको तपाईँको समृद्ध पार्टी अगाडि बढ्ने कुरा सम्भव छैन भन्ने मलाई लाग्दछ। र कांग्रेसको सबभन्दा पहिलो कुरा कांग्रेसभित्र समीक्षा हुन जरुरी छ। व्यापक समीक्षा बिना नै हचुवाको भरमा अधिवेशनहरू भटाभट भटाभट सकियो, नेतृत्वमा धेरै पदहरू निर्माण भए, तर त्यो पदहरू हामीले हेर्दै गर्दा यति धेरै पद, यति धेरै क्षेत्रीय प्रतिनिधि, प्रदेश सदस्यहरू, जिल्ला सदस्यहरू यति धेरै भयौँ, काम कर्तव्य र अधिकार बाँडफाँडको सन्दर्भमा एकै ठाउँमा जम्मा भएर एउटै टोलमा हिँड्ने भन्दा अरू केही पनि देखेको छैन। काम कर्तव्य र अधिकार सन्दर्भमा व्यापक रूपमा चाहिँ यही क्षेत्रले यो क्षेत्रभित्र भएका सबै नेताहरूलाई कामको बाँडफाँड लगाओस् र त्यो एउटा समीक्षापछि त्यो राय तल्लो तहबाट आएको राय सल्लाह सुझावलाई कार्यान्वयन गर्नतिर लाग्नका लागि ग्रुप ग्रुपमा विभाजन गर्नु पर्यो। र भर्खरै नयाँ कार्य समिति बनेको छ। कार्य समिति त पहिला गिरिजाप्रसाद कोइरालाको पालामा पनि थियो, पछि सुशील कोइरालाको पालामा पनि थियो, अहिले शेरबहादुर दाजुको पालामा पनि छ। तर त्यो कार्य समितिमा गिरिजाप्रसाद कोइराला पार्टीको सभापति हुँदै गर्दा एउटा कार्य समितिको सभापतिको काम कर्तव्य र अधिकार के हो, सुशील कोइरालाको पालामा कुन मोडलको थियो र अहिले हाम्रो यो जात जाति सङ्घ जुन दुईटा उपसभापति निर्वाचित हुने, दुईटा सचिव निर्वाचित हुने, 100 भन्दा बढीको कार्य समिति, मनोनितका कुराहरू, महिलाका कुराहरू, त्यो विषयमा स्पष्ट नभएको मैले जात जातिहरू सबैलाई समेटेर लानुपर्ने, भावनात्मक सम्बन्ध एकता गर्नुपर्ने ती धेरै विषयवस्तुहरू चाहिँ कार्य समितिले नबुझेको देखियो। त्यसकारणले म चितवन जिल्लामा रहेको 98 त्यो सिङ्गो जिल्लाले हेर्ला, तर चितवन जिल्लामा रहेको 1 नम्बर क्षेत्रमा रहेको 42वटा जुन वडा समिति छ, त्यो 42वटा वडा समिति, 3वटा नगर समिति, 2वटा प्रदेश समिति र क्षेत्र समितिको अहिलेसम्मको यो 5-6 महिना अथवा 2-3 महिनाका काम उनीहरू विधानमा टेकेर मानेको छ कि छैन, काम गरेको छ कि छैन, त्यो हेर्नका निम्ति र त्यसलाई स्पष्ट रूपमा प्रत्येक कार्य समितिले अहिलेसम्म काम गरेको र विधानमा टेकेर काम गरेको छ कि छैन हेर्नका निम्ति म अनुरोध गर्दछु। हामीले यहाँ अहिले यो किरण ओलीको नेतृत्व जुन क्षेत्र नम्बर 1 मा छ उहाँलाई मानेको भनेको विधानको कारणले हो। जब विधानको कारणबाट हामीले शेरबहादुर देउवादेखि हाम्रो वडाको यहाँ शङ्कर कणेलसम्म मान्दै गर्दा त्यो समितिमा बस्ने सभापतिहरूले विधानलाई मान्नुपर्छ कि पर्दैन? विधानलाई टेकेर विधान अनुरूप र त्यो स्थानीय समस्याहरू, जुन समस्याहरू स्थानीय निर्वाचन आएको सन्दर्भको कारणले गर्दा, स्थानीय रूप निर्वाचनको कारणले गर्दा कहीँ छुवाछुतको सम्बन्ध छ, के अरे समस्या छ, कहीँ तपाईँको बाटाघाटामा तिनपाङ्ग्रे रिक्साको समस्या छ, कहीँ तपाईँको हाट बजारको समस्या छ, कहीँ एक एक घर घरमा कांग्रेस फुटेको छ, नेता नेताको बिचमा मन बाजिएको छ। त्यसका निम्ति त्यो सबैलाई मिलाउन सक्ने स्थानीय विकास निर्माणका समस्या, पार्टीभित्रका आन्तरिक समस्या, नेवी सङ्घको समस्या, तरुण दलको समस्या, सबै किसिमका समस्याहरूको पहिचान गरेर एउटा कार्यशाला गोष्ठी स्टाइलले यदि हामी गाउँ गाउँमा जान सकेनौँ भने यो चाहिँ चुनावमा पार लाउने सम्भावना कम छ। हामी भन्छौँ कांग्रेसको रुख हेर्ने मुख नहेर्ने हो, साँच्चीकै रुखै हेर्ने हो र रुख नहेर्नेलाई कारवाही पनि गर्ने हो। तर त्यो स्थानीय निकाय भएको कारणले गर्दाखेरि त्यो गाउँ गाउँबाट उहाँहरूले दिएको राय सल्लाह सुझाव दिनका निम्ति विभिन्न समितिहरू हिँड्न जरुरी छ। यहाँ भएका सङ्घ संस्थाहरू कांग्रेसको वडा 42वटा वडा मात्रै समिति होइन, कांग्रेसको 2वटा 3टा नगर मात्रै समिति होइन, 3टा क्षेत्र मात्रै समिति होइन, यहाँ भएका विभिन्न सङ्घ संस्थाहरू रेड क्रस, उद्योग वाणिज्य सङ्घ, वन, बाटो, विद्यालय, ती सङ्घ संस्थामा कांग्रेसले गरेका विभिन्न निर्माणका कामहरू वामपन्थीहरूले हात हातमा पेपर बोकेर तपाईँको चाहिँ घर घरमा मैले यति बजेट पारेँ भनेर हिँडेको सन्दर्भमा, यहाँका सुकुम्बासीका समस्याका सन्दर्भमा, हरेक सन्दर्भमा गहिरेर केलाएर हामीले यदि गाउँमा जान सकेनौँ भने हामी एकअर्काको को उम्मेदवार र को हो भन्नेतिर मात्रै ध्यान दियौँ भने हामीले आगामी निर्वाचनलाई सफलता हासिल गर्न सक्दैनौँ। त्यसकारणले यसलाई विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग तपाईँको शिक्षक, प्राध्यापक, तपाईँको किसान, गाउँमा सडकमा काम गर्ने मजदुर, ठेकदारहरू लगायत सबै क्षेत्रका प्रतिनिधित्व हुने गरी पार्टीको तह सभापति, उपसभापति, सचिव मात्र होइन, अरू सङ्घ संस्थामा काम गर्ने हरेक तहका मान्छेहरूसँग पनि हातैमालो गरेर पार्टीभित्रका हामीसँग आबद्ध भएका हाम्रा शुभशिक सङ्घ संस्थाहरू र भातृ सङ्घ संस्थाहरूलाई चलायमान बनाएर एकाकार भएर आगामी निर्वाचनमा हामी लागौँ। त्यसका निम्ति हामीले जो हामी निवर्तमान भयौँ, जो हामी पार्टीका विभिन्न उनिसमा बसेर काम गऱ्यौँ, ती पार्टीका उनिसमा बसेर काम गर्ने हामीहरूले यथोचित राय सल्लाह सुझाव दिन र पार्टीलाई जिताउनका निम्ति हामी तयार छौँ। तर पार्टीले विधि विधान र सिस्टममा टेकोस्, सिस्टमभन्दा बाहिर गएको कुराहरूलाई एउटा शशि खनियाले मान्ला, तर आम जनजन गाउँको बस्तीले मान्दैन। त्यसकारणले सिस्टमको फलो गर्न तपाईँ हामी सबै तयार हौँ भन्दै आगामी वैशाख 30 गते हुन गइरहेको स्थानीय निर्वाचनमा तपाईँ हामीले हाम्रा घटी कमजोरीहरू, हाम्रा विभिन्न किसिमका समस्याहरूलाई समाधान गर्दै यथार्थ निचोडमा पुगेर काङ्ग्रेस जिताउन लागौँ भन्दै मेरो आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।